नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आज पुनः एकपटक लिच थेरापी सम्बन्धी एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। आज हामी भेरिकोज भेन भन्ने एउटा सुपरफिसियल भेनहरू अथवा सतहमा भएका, छालाको सतहमा भएका, छालामुनि रहेका भेनहरू चाहिँ सुन्निएर हुने एउटा समस्या हुन्छ, त्यसलाई हामी भेरिकोज भेन भन्छौँ। विशेष गरेर भेरिकोज भेनहरू चाहिँ इम्बोलसहरू फर्मेसन भएर अथवा लामो समयसम्म उभिने खालका पेसामा रहनुभएका व्यक्तिहरू जस्तो कि सेक्युरिटी गार्डहरू भयो, ट्राफिकहरू भयो, प्रहरी प्रशासनमा भएका व्यक्तिहरूमा चाहिँ बढी यो समस्या देखिने गरेको छ। यो समस्याकोमा चाहिँ जलौका विधिको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। भेरिकोज भेनको चिकित्सा मोडर्न साइन्सबाट अथवा एलोपेथमा चाहिँ लामो समयसम्म निरन्तर रूपमा चाहिँ रगत पातलो गराउने औषधिहरूको सेवन गर्ने, धेरै समयसम्म उभिएर बस्ने कामहरू छ भने त्यो कामहरूलाई कम गर्ने र सँगसँगै पछि कम्प्लिकेसन भयो, पछि रोग जटिल हुँदै गयो भने चाहिँ त्यो अवस्थामा चाहिँ सर्जिकल ट्रिटमेन्ट गर्ने भन्ने कुरा बताइएको छ। त्यो खालको ट्रिटमेन्ट गरिन्छ। तर हामी आयुर्वेदमा चाहिँ त्यहाँ जमेका रगतहरू, त्यहाँ भएको इम्बोलसहरूलाई चाहिँ जुकाको मद्दतबाट, जुका मार्फत चाहिँ त्यसलाई बाहिर निकाल्ने काम गर्छौँ। लिच थेरापी अथवा जलौका थेरापी चाहिँ भेरिकोज भेनको लागि, भेरिकोज भेनमा देखिने समस्याहरू न्यूनीकरण गर्नको लागि अत्यन्त राम्रो उपचार पद्धति हो। एकदम सहज, सुलभ र प्रभावकारी छ। लिच थेरापी सेवा लिनको लागि तपाईँ कलङ्की ब्रह्मा आयुर्वेदमा आएर चिकित्सक परामर्श गरिसकेपछि, केही रगतका जाँचहरू गराइसकेपछि तपाईँ लिच थेरापी सेवा लिन सक्नुहुन्छ। लिच थेरापीको लागि धेरै लामो समय पनि लाग्दैन। लगभग 1.5-2 घन्टामा तपाईँको एरिया हेरेर, तपाईँको ठाउँ हेरेर, कुन अवस्था कस्तो छ त्यो अवस्थामा त्यो अनुसारले 1-1.5 घन्टाको पिरियडमा चाहिँ हामी लिच थेरापीको सम्पूर्ण एक सिटिङको काम चाहिँ सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै लिच थेरापी सम्बन्धी अथवा आयुर्वेद सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद। जय आयुर्वेद।